हेलो, नमस्ते सम्पूर्ण मेरो फेसबुकका साथीहरूलाई। म चाहिँ अब ड्युटी जानुलाई रेडी हुँदै कपाल कोर्दैछु। अब ड्युटी जाने। मेरो बोजू चाहिँ, मैले हेरेको बोजू चाहिँ अहिले हस्पिटलमा हुनुहुन्छ। अनि म चाहिँ हस्पिटलमा जानु आँटेको, उतै बोजूलाई हेर्दै बस्नलाई। अनि त्यही भएर यसो कोरीबाटी चिटिक्क लाली पाउडर लगाएर हिँड्नु पऱ्यो नि होइन, बाहिर हिँड्दा छोरी मान्छेको गहना लाली पाउडर अरे। अब लाली पाउडर त त्यति म खासै लाउँदिनँ, तर कपाल चाहिँ कोर्नु पर्दो रहेछ। कपाल कोरेन भने चाहिँ झिङझिङ्गै हुन्छ, नराम्री मान्छे झन् नराम्री भइन्छ होइन। अनि कोरेर चिटिक्कै भएर चाहिँ अब जानु पऱ्यो नि त होइन र, आफ्नो ड्युटी गर्नलाई जाने हो। मेरो कपाल अलिक लामो भएछ, अब चट्टै काटेर हिँड्नु पर्ला। कस्तो छ मेरो कपाल? चिटिक्कै बाटेको कपाल कोरेर झन् राम्री भएको। कस्तो छ मेरो कपाल? अलिक काट्नु पर्ला होइन। म त जहिल्यै फोका पार्छु। अनि आज चाहिँ यसो कोरेर तपाईँहरूलाई पनि देखाएको नि कस्तो छ मेरो कपाल भनेर कि। कपाल पहिला त योभन्दा लामो थियो, अहिले चाहिँ अलिक छोटै छ र पनि अब यसलाई चट्टै यति काटेर यसलाई दिनु पऱ्यो भनेको के अरे, क्यान्सर लाग्नेहरूलाई दान दिनु पऱ्यो। यति काटेर अनि पलाइहाल्छ मेरो कपाल फेरि छिट्टै। ए यसरी पो फोको पार्छु त म त चटक्कै। अनि यसरी गएपछि गर्मी पनि हुँदैन। यसरी फोका पार्नु। ल कोरी पनि सकेँ। धेरै धेरै धन्यवाद। तपाईँहरूले हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला मेरो युट्युबको भिडियोलाई।